प्रोफेसर बनेर फिलोसफीलाई पढाउने। कार्ल मार्क्स पनि तपाईँ हामी जस्तै सामान्य मान्छे थिए, सामान्य मान्छे हुन चाहन्थे, सामान्य एउटा प्रोफेसर भएर एउटा जागिर खाने, परिवार बनाउने, परिवार धान्ने बस्ने। That's all. Can you imagine? त्यसकारण उनले जागिर खोजे, एउटा कलेजबाट अर्को कलेज, अर्को कलेजबाट अर्को कलेज, तर उनले कुनै पनि कलेजबाट जागिर पाएन। हेर्नुहोस् है, पिएचडी गर्नुको बावजुद पनि कार्ल मार्क्सले जागिर पाएन। जागिर नपाएपछि कार्ल मार्क्सले के गरे त भन्नाले त्यसको सदुपयोग खोजे। हेर्नुहोस्, सामान्य मान्छे यही ठाउँमा बौला हुन्छ, सामान्य मान्छेले यही ठाउँमा आत्महत्या गर्छ, सामान्य मान्छे यही ठाउँमा पतन हुन्छ। उनलाई नेगेटिभ घटना घटना साथ ल ल ल म बर्बाद भएँ, अब त मेरो भविष्य छैन, म खतम गर्छ र हत्या। सामान्य मान्छे मर्ने तरिका यही। तर कार्ल मार्क्स ऊ त महापुरुष भन्ने मान्छे, उसँग पोजिटिभ एटिट्युड थियो, त्यसकारण उनले टक्क अडे। यसको सन्देश के हो? ब्रेन स्टोर्मिङ गरे कि म यसरी जागिर नपाउनुको सन्देश के हो र यसको सदुपयोग के हो? हेर्नुहोस् त, दुई कुरा, यसको सन्देश के हो, यसको सदुपयोग के हो, मैले यसलाई कसरी सदुपयोग गर्न सक्छु, that's the point. अनि त्यसपछि कार्ल मार्क्सले चिन्तन गर्दा गर्दा एउटा आइडिया पुर्यो, ब्रेन स्टोर्मिङ गर्दा गर्दा एउटा आइडिया पुर्यो, म क्रान्तिकारी पत्रिका निकाल्छु। किनकि पिएचडी गरेको मान्छेलाई जागिर नदिने सरकारको विरोधमा त केही लेख्नै पर्ने। अनि उनले क्रान्तिकारी पत्रिका निकाले, राइम भन्ने पत्रिका। त्यो पत्रिकामा यति क्रान्तिकारी कुरा लेखे, किनकि जागिर नपाएको झोक। Can you imagine? विश्व विख्यात, वर्ल्ड फेमस। ओहो, यही हो नकारात्मकताको उपयोगिता। कोही पनि महापुरुषहरू, कोही पनि शक्तिशाली मान्छेहरू जो संसारलाई हल्लाउन सक्छ, त्यो चाहिँ तपाईँ हामी जस्तै सामान्य मान्छेको परिवारबाट जन्मेको। किनकि उनीहरूले जब ठोकर खाए, जब पीडा झेले, दर्द झेले, त्यही बेला उनीहरूले त्यसको सदुपयोग खोजे, त्यसबाट भागेन। अधिकांश जनता भाग्छन् त्यसबाट, अधिकांश मान्छेहरू त्यसको समाधान खोज्छन्। समाधान खोज्ने होइन, त्यसको सदुपयोग खोज्ने। यो त अमेरिकाको कुरा भयो, यो त विदेशको कुरा भयो। नेपालकै कुरा गरौँ। नेपालकै सन्दर्भमा कुरा गर्दा हाम्रो देशमा लक्ष्मीप्रसाद देवकोटा महाकवि, त्योभन्दा ठुलो नाम साहित्यमा छैन। अहिले पनि देवकोटा महोदयको मुनामदन यस्तो युग पुरुष साहित्यमा, यस्तो महापुरुष साहित्यमा कहाँबाट जन्मिए त? हेर्नुहोस्, तपाईँहरू गम्भीर भएर सुन्नुहोस्, यसलाई अन्यथा नलिनु, एकदमै गम्भीर भएर सुन्नु। लक्ष्मीप्रसाद देवकोटालाई मानसिक रोग थियो र बारम्बार उनी राँचीमा गएर उपचार गरेर आएको इतिहास छ। तर त्यो मानसिक रोग हुनु भनेको मानसिक पीडा हो, मानसिक दर्द हो, मानसिक विशृङ्खलता हो, मानसिक रूपमा ऊ भित्रैभित्र जलिरहेको थियो। जसरी हामी जलिरहेका छौँ, हामी पनि जल्छौँ। तर देवकोटाले आफ्नो पीडालाई कलमबाट ओकले। उनले लेखे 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 लेखे, यति लेखे कि उनीभन्दा पीडितहरूले पढे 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 पढे। महाकविको जन्म यसरी हुन्छ। लागिरहेको छ भने त्यो मानसिक रोगबाट बच्न औषधि अस्पतालमा जाने होइन, राइटिङ थेरापी सुरु गर्नुहोस्। हातमा कलम लिनुहोस्, मनमा भएको पीडालाई आँखा चिम्लेर चाहिँ टट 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 लेख्नुहोस् र त्यसलाई चाहिँ जलाइदिनुहोस्। यसरी दिनदिनै मनमा भएको पीडालाई कापी र कलममा पोख्नाले पनि डिप्रेसनको रोग निको हुन्छ। त्यसलाई के भनिन्छ? Writing therapy, writing therapy, writing. म थप्न चाहन्छु, यो बोतलको आधा पानी मैले खाइसकेँ, आधा पानी मैले खाइसकेँ। अब मेरो प्रश्न के छ त भन्नाले, के यो बोतल आधा खाली हो? के यो बोतल आधा भरि हो? के यो बोतल दुवै हो? यहाँ तीनवटा सम्भावना। यो आधा खाली, ल बोतल आधा खाली भयो, यो पनि एउटा सम्भावना। ए आधा भरि बाँकी छ, यो पनि सम्भावना होइन। यो आधा भरि आधा खाली दुवै हो, यो पनि सम्भावना।
अब सुन्नुहोस्, मेरो जवाब सुन्नुहोस्। यो वास्तवमा आधा भरी र आधा खाली दुवै हो वास्तवमा। तर हाम्रो ध्यान यदि हामी नेगेटिभ एटिट्युडवाला छौँ भने हामीलाई दुःख के हुन्छ?
हजुरले त्यो भोलि दिइदिनु प्रवचन हेर्दाखेरि कसले प्रवचन दिइरहेको छ भने थाहा नहुनु भयो नि त।
ल मेरो बोतल त आधा खाली छ, आधा खाली, आधा खाली,
के लाइट नगर्ने होइन, धेरै वाइड खिच्नु भयो
आधा खाली। आधा भरिमा ध्यान गयो भने यही बोतलबाट खुसी,
यस्तो सकुन्जेलसम्म लाइभ खिच्ने कि धेरै टाइट गरेर क्यामेरा
ला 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 ला, अझै आधा बाँकी, ला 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 ला। हेर्नुहोस् है, परिस्थिति यही हो। तर यही परिस्थितिले तपाईँलाई दुखी पनि पार्न सक्छ, यही परिस्थितिले तपाईँलाई सुखी पनि पार्न सक्छ। यदि तपाईँले पोजिटिभ कुरालाई हेर्नुभयो भने खुसी हुन्छ, सुखी हुन्छ। यदि तपाईँलाई नेगेटिभ कुरालाई हेर्नुभयो भने तपाईँ दुखी हुन्छ, रुनुपर्ने हुन्छ। यही कुरा जिन्दगीको मामलामा पनि। तपाईँहरू यहाँ विभिन्न ठाउँबाट आउनुभएका, पाल्नुभएका महानुभावहरू हुनुहुन्छ। कोही 20 वर्ष होला, कोही 50 होला, कोही 60 होला। उमेर सबैको फरक फरक छ। वास्तवमा तपाईँले देख्नुभएको होला कि अङ्ग्रेज परम्परा अनुसार हाम्रो ह्याप्पी बर्थडे मनाउँदाखेरि मैनबत्ती फुक्ने चलन छ। भनौँ 20वटा मैनबत्ती राख्यो, 20 वर्षको उमेरको फु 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 गर्छ। यसो भनेको के? मोरा त 20 वर्ष मरिसकिस्। अब कसैको 50वटा मैनबत्ती फुक्यो भने 50 मरिस् त। त्यसकारण अब कसैलाई वर्ष सोद्धाखेरि हजुर कति वर्ष हुनुभयो भने हजुर कति वर्ष मर्नुभयो भनेर सोध्छ। मिल्छ कुरा। हेर्नुहोस् है, यहाँ कोही 20 वर्ष मरेका छन्, कोही 50 वर्ष मरेका छन्, कोही 60 मरेर आउनुभएको छ। तर सबै जस्तै मेरै कुरा गर्दा 52 मरिसकेको छु। कति मरे रे? 52 मरे। तर 52 मरेकोमा मैले ध्यान दिएर म पीडित हुनेवाला छैन, मरेकोमा होइन। किनकि अब आउने बाँकी जिन्दगी जति बाँकी छ त्यो बाँकी सम्पूर्ण जिन्दगीको पहिलो दिन आज हो कि होइन भन्नुहोस् त। फेरि पनि अब आउने बाँकी उठाउनुहोस् त। Very good, very good. एउटै सूर्यले पनि संसार बदलिन्छ, तपाईँहरूको त धेरै सूर्य उदाउन थालेको छ। Very good, thank you. त्यहाँ म्युजिक सिस्टम छ कतै? म्युजिक बजाउनु मिल्छ कुनै गीत? ढाड सिधा, गर्दन सिधा, आँखा बन्द। नम्बर 2, अब हामी केही समयसम्म सबकन्सियस माइन्डको यात्राको लागि मेडिटेसनको एउटा प्रयोग हो यो। श्वास प्रश्वासलाई चलाउँछौँ। भस्त्रिका गरे पनि हुन्छ, कपालभाती गर्नुभए पनि हुन्छ, जुनै श्वास चला पनि हुन्छ। श्वास चलाउनुहोस् एकछिन, स्पिडमा श्वास चलाउनुहोस्, पेटमा चलाउनुहोस्, हातमा चलाउनुहोस्, तर नाक चलाउनुहोस्। Fast breathing, fast fast fast, एकदम जोड जोडसँग, एकदम यो एक्सपेरिमेन्ट हो। बिल्कुल शान्ति। हामी दोस्रो चरणमा छौँ। सारा ध्यान हातमा ल्याउने। अब तपाईँको मनको पावरलाई हेर्नुहोस्। हातलाई केही नगर्ने, ध्यान हातमा लग्ने, मात्र सूचना दिने, इन्फर्मेसन दिने, मेरो हात हल्का हुँदैछ, हल्का हुँदैछन् मेरा हात। लुज छोड्दै जाउँ, खुकुलो छोड्दै जाउँ, हल्का हल्का हल्का। खुट्टा पनि हल्का हुँदैछ। ध्यान खुट्टामा लग्ने, ध्यान खुट्टामा लग्ने। सूचना दिनुहोस्, मेरा खुट्टा हल्का हुँदैछन्, हल्का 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 हल्का। मेरो शरीर हल्का हुँदैछ, हल्का हल्का हल्का, बिल्कुल हल्का, बिल्कुल हल्का, बिल्कुल हल्का। पुनः ध्यान हातमै ल्याउँ। मेरो हात अझ बढी हल्का हुँदैछ, मेरो खुट्टा अझ बढी हल्का हुँदैछ, अझ बढी हल्का, अझ बढी हल्का।
बिस्तारै ध्यान पिठ्यौँमा ल्याउँ। मेरो पिठ्यौँ अझ बढी हल्का हुँदैछ, अझ बढी हल्का, हल्का। हत्केलामा ल्याउने फेरि म्याक्सिमम हल्का हुँदैछ मेरा हात, म्याक्सिमम हल्का हुँदैछन् मेरा हातहरू, मानव फुलको थुङ्गा जस्तो। म्याक्सिमम हल्का, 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 म्याक्सिमम हल्का, हल्का, हल्का। मेरो शरीर म्याक्सिमम हल्का हुँदैछ, हल्का, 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 हल्का। अब हामी दोस्रोबाट तेस्रो चरणमा छौँ। तपाईँको सफलताको शुभकामना। मेरो हात गह्रुङ्गो हुँदैछ। इन्फर्मेसन चेन्ज गरौँ। मेरो हात भारी हुँदैछ, भारी, भारी, भारी। ध्यान खुट्टामा, मेरा खुट्टाहरू पनि भारी हुँदैछन्, भारी, भारी, भारी। मेरो शरीर पनि भारी हुँदैछ। मेरो हात अझ बढी भारी हुँदैछ, अझ बढी भारी। मेरो खुट्टा अझ बढी भारी हुँदैछ, अझ बढी भारी, भारी। मेरो शरीर अझ बढी भारी हुँदैछ, भारी, भारी। मेरो हात म्याक्सिमम भारी हुँदैछ, मानव जमिनमा धस्किँदैछ, मानव गुरुत्वाकर्षणले तानिरहेको छ मेरो हातलाई, गुरुत्वाकर्षणले तानिरहेको छ, तान्दैछ, तान्दैछ, मेरो खुट्टालाई गुरुत्वाकर्षणले तान्दैछ, भारी, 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 भारी। मेरो शरीर म्याक्सिमम भारी हुँदैछ, भारी, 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 भारी। अब हामी तेस्रो चरणबाट चौथो चरणमा छौँ। स्वागत छ, शुभकामना छ। मेरा आँखाहरू भारी हुँदैछन्, भारी, आँखा टाइट हुँदैछ। आँखा टाइट भएको कल्पना गर्नुहोस्, अनुभव गर्नुहोस्। आँखा टाइट, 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 टाइट। मेरा आँखा भारी हुँदैछन्। अब इन्फर्मेसन दिउँ, सूचना दिउँ, म 1 देखि 10 गनुन्ज्याल योग निद्रामा सुतिसकेको हुनेछु। म 1 देखि 10 गनुन्ज्याल एक योग निद्रामा सुतिसकेको हुनेछु। 1, आँखा टाइट, निद्रा सुरु भयो। यो अझै टाइट, निद्रा सुरु भयो। 3, आँखा अझै टाइट, योग निद्रा चर्को हुँदैछ। मलाई झप झप निद्रा लाग्दैछ। 4, आँखा अझ टाइट, योग निद्रा झप झप। 5, आँखा अझै टाइट, निद्रा सुरु भइसक्यो, झप झप लागिरहेछ। 6, आँखा अझै टाइट, योग निद्रा झप झप लागेको छ। 7, आँखा अझ टाइट। 8, आँखा अझ टाइट, झप झप निद्रा लागेको छ। 9, सुति नै सकेको छु म, मेरो मन सुतिसकेको छ, निद्रा। अब समुद्रको कल्पना गरौँ। समुद्रमा तपाईँ खेल्दै हुनुहुन्छ, समुद्रको किनारमा तपाईँको दुवै खुट्टा पानीमा धस्किएको छ। भिजुअलाइज गरौँ, कल्पना गरौँ। समुद्रको किनारमा बालुवा छ, त्यो बालुवामा दुई औँलाले लेख्नुहोस् ए, ठुलो ए। पानीको छाल आउँदैछ समुद्रको, सरर त्यसलाई मेटाइदियो। अब बी लेख्नुहोस्। पानीको छाल आउँछ सरर, त्यसलाई पनि मेटाइदियो। अब सी लेख्नुहोस्। खोज्नु भएको भए पढेको कल्पना गर्नुहोस्, कल्पना जारी राख्नुहोस्। जिन्दगीमा जे चिज चाहिन्छ त्यो चिजको अर्डर दिन जान्नुपर्छ। जसरी दोकानमा जाँदा पनि दोकानदारले सबै सामान हामीलाई दिँदैन, दोकानदारले ती सामान मात्रै दिन्छ जुन सामान हामी अर्डर गर्छौँ। त्यस्तै अब सृष्टिसँग, परमात्मासँग अर्डर गर्न सिक्नुहोस्।
मलाई चाहिएको कुरा यो हो भनेर इमोसनल्ली कल्पनामा ल्याउँ, त्यसलाई 5वटा इन्द्रिय लगाएर जीवन्त बनाउँ, त्यसलाई चाखौँ, त्यसलाई चलाउँ, त्यसलाई सुनौँ, त्यसलाई हेरौँ, त्यससँग खेलौँ। यस, यही हो मैले खोजेको। यस, इमोसनल्ली भन्नुहोस् भित्रैबाट, यस मैले खोजेको यही हो। कल्पनामा ल्याउनुहोस्, यस, त्यसलाई छुनुहोस्, त्यसलाई चाख्नुहोस्, त्यसलाई चलाउनुहोस्, यस। फेरि पनि कल्पनामा तपाईँले खोजेको कुरा ल्याउँ, त्यसलाई छुनुहोस्, त्यसलाई चाख्नुहोस्, त्यसलाई चलाउनुहोस्, यस।
हजुर, सिधै छैन यहाँबाट
कल्पनामा डुब्दै जानुहोस् एकछिन, तपाईँले खोजेको कुरा प्राप्त गर्नुहोस्।
सिधै यहाँबाट।
Imagination is more powerful than knowledge. झुम्नुहोस्, नाच्नुहोस्। अब ध्यानको अन्तिम चरण, ध्यानबाट बाहिर आउनु। पस्न जति गाह्रो छ, बाहिर आउनु अझै गाह्रो छ। यदि पसिसकेको भए यसलाई मिलाउनुहोस्। नम्बर 5, सारा ध्यान एक्सटर्नलाइज गर्नुहोस्। अब तपाईँ बजारबाट आउनुभयो, बजारको कल्पना गर्नुहोस्। नम्बर 4, कोठाको कल्पना गर्नुहोस्, हलको कल्पना गर्नुहोस्। नम्बर 3, आफ्नो शरीरलाई निहाल्नुहोस्, तलदेखि माथि, माथिदेखि तल। नम्बर 2, हात गोडा चलमलाउनुहोस्। अब हात गोडा चलमलाउनुहोस्, चलाउनुहोस्, किनकि तपाईँ ध्यानबाट बाहिर आउनुपर्छ। 1, अब आँखा खोल्नुहोस्। त बन्धुहरू, अब एक दुईवटा कुरा रेटिङ गरेर म कुरालाई प्रस्ट्याउँछु। यसका 4 चरण छन् यो ध्यानको। पहिलो चरणमा हामीले आफ्नो शरीरलाई हल्का हुने आदेश दियौँ। त्यो आदेश, मेरो शरीर, मेरो हात हल्का हुँदैछ, हल्का हुँदैछ भन्दा हल्का भएकाहरूले हात उठाउनुहोस् त। धेरैको हल्का भएको छ, वन्डरफुल। तपाईँ पहिलो चरणमा पास हुनुभयो, तपाईँले लाइसेन्स पाउनुभयो। दोस्रो चरण अझ कडा चरण छ। मेरो हात भारी भारी भन्दा भारी भएकाहरूले हात उठाउनुहोस् त। भारी भएकाहरू अलि थोरै छन्, त्यसमा पास हुनुपर्छ। अनि दोस्रो चरणमा पुगिन्छ। अनि मनभित्रको 5000 गुणा बढी शक्तिमा हामी पुग्छौँ। अनि तेस्रो चरण अझै इम्पोर्टेन्ट छ। मलाई योग निद्रा लाग्यो भन्दा झप झप निद्रा लागेकाहरूले हात उठाउनुहोस् त। ओहो, बधाई छ, बधाई छ, बधाई छ, धेरैलाई चाहिँ लाग्यो। त्यहाँ पुगेपछि तपाईँको सबकन्सियस माइन्ड सुरु भयो। त्यसपछि नदीको किनार, समुद्रको किनारमा हामी खेल्छौँ र त्यसपछि आफूले खोजेको कुरा कल्पना गर्छौँ। त्यो खोजेको कुरा आँखाको अगाडि झलझल आएकाहरूले हात उठाउनुहोस् त। ओ, त्यो झलझल आयो भने त्यो तपाईँले पाउने भयो, स्योर एन्ड सर्टेनली, किनकि तपाईँको केमिकल चेन्ज भइसकेको छ। त्यो केमिकलले त्यो कुरासम्म पुर्याउन तपाईँलाई ताकत दिएको छ। अब सबभन्दा लास्ट कुरा, मेडिटेसन गरिसकेपछि यो मेडिटेसनले काम गर्यो कि गरेन भन्ने जाँच्ने एउटा तरिका के त भने, यो मेडिटेसन पछि तपाईँको शरीर हल्का हुनुपर्छ, शरीर चाहिँ अघिभन्दा फ्रेस हुनुपर्छ। फ्रेस भएकाहरूले हात उठाउनुहोस् त। धेरैलाई फ्रेस भएको छ, wonderful, thank you, thank you. त बन्धु, अब हामीसँग अझै केही कार्यक्रम बाँकी छ। हाम्रा दुईजना मैले भनेर मात्र हुँदैन, मैले सिकाएका मेरा शिष्यहरूले त्यो डेमोबाट प्रकट गरेका हुन्छन्, त्यो कुराबाट पनि प्रेरणा लिनुपर्छ। त्यसकारण एक दुईवटा डेमो यहाँ म प्रस्तुत गर्छु, अनि त्यसपछि यहाँहरूका क्वेसन एन्सर छ भने मलाई लेखेर पठाउनु होला।
अब उहाँले जे जे देखाउँदै हुनुहुन्छ म यहाँबाट भन्दै जान्छु, उहाँले देखाउँदै जानुहुन्छ है त। के भयो हजुर? ल अब सुरु गर्दै हुनुहुन्छ है, हेर्नुहोस् उहाँले आफूलाई अहिले वार्मअप गर्दै हुनुहुन्छ। नम्बर 1 उहाँले देखाउँदै हुनुहुन्छ स्वागतको लागि एक हातले ताली। ल हेर्नुहोस् है, एक हातले ताली। अब तपाईँले दुई हातले ताली बजाउनु पर्यो यसको लागि। अब दोस्रो नम्बरमा छ उल्टे नमस्कार। उल्टे नमस्कार, नमस्कार छ यहाँहरूलाई है, उहाँले नमस्कार गर्नुभयो, हजुरहरूले सुट्टो नमस्कार दिनुहुन्छ। अब छ बकुल्ला जस्तै घाँटी। अर्को गरौँ, हातलाई वार पार गर्ने। के छ? बकुल्ला जस्तै घाँटी। चौथो नम्बरमा छ हातलाई वार पार गर्ने। हेर्नुहोस् है, हातलाई वार पार। सावधान है, हजुरहरूले प्रयास नगर्नु होला। हातलाई पछाडिबाट अगाडि दुई तरिकाबाट ल्याउने, दुई तरिकाबाट अब है, यो वार पार गर्नुभयो। हातलाई पछाडिबाट दुई तरिकाबाट ल्याउने गर्दै हुनुहुन्छ, हेर्नुहोस् है। जोरदार ताली। अब हातको सिरानी, हातको सिरानी। अब छ छैटौँ नम्बरमा, सातौँ नम्बरमा अगाडि कुइनो जोड्ने। हेर्नुहोस् है, अगाडि कुइनो जोड्ने। अब छ पेटको आइटमहरू अन्तर्गत। अलराइट, नम्बर 9 मा छ पेटका आइटमहरू अन्तर्गत पेट घुमाउने र हल्लाउने जसलाई नौली भनिन्छ, अग्निसार क्रिया भनिन्छ, त्यो देखाउनु हुन्छ। ल है, पेटभित्र बच्चा भएको जस्तो बनाउने रे। अब नौली चारैतिर घुमाउने नौली। स्वामी रामदेवले घुमाएको त देख्नु भएको छ सबैले। अब त्यो सबैले गर्न सक्छन् भन्ने उदाहरण उहाँले प्रेजेन्ट गर्नुभयो है। हड्डीको आइटम, हड्डीको आइटममा the smallest bone भनेर देखाउनु खोज्नु भएको छ। पछाडिको हेर्नुहोस् है, काखमुनिको हड्डी, काखमुनिको हड्डी निकालेको हेर्नु, काखमुनिको हड्डी निक्लिरहेको छ। घर गएर हजुरहरूले निकाल्ने प्रयास नगर्नु, फेरि सधैँको लागि निक्लेला, सावधान है। यो ठुलो हड्डी जुन मेरो पहिलो चिनारी थियो त्यो पनि देखाउनु खोज्नु भएको छ, पहिलोचोटिको चिनारी उहाँ ठुलो हड्डी है। अब वृश्चिक आसन 3-4 तरिकाबाट भन्ने कुरा आयो। 15औं नम्बरमा छ मयूर आसनको स्टेजबाट वृश्चिक आसन गर्दै हुनुहुन्छ उहाँले, हेर्नु होला है। जोरदार ताली। डोजर जस्तै स्टाइलमा भन्ने कुरा आयो, यसमा कस्तो हो हेरौँ त एकचोटि। ताले जोरदार। हातले टेकेर वृश्चिक आसन, हातले टेकेर गर्ने। अब भकुण्डो बन्ने भन्नुभएको छ, यसलाई योग निद्रा आसन भन्छ योगमा। अब कसरी भकुण्डो बन्नुहुन्छ हेरौँ है त। हामीले भकुण्डो खेले मात्र थियौँ, अब मान्छे भकुण्डो कसरी बन्दैछ ल हेर्नुहोस्। योग निद्रा आसन भन्छ खास गरी है यसलाई योग। अब साइड बाई साइड पूर्ण भुजङ्गासन, पूर्ण भुजङ्गासन। जोरदार ताली, तालीमा कंजुसाइ नगर्नुहोस्। अब छ पछाडिबाट कुइनो जोड्ने, त्यसलाई पनि एकचोटि निहालौँ। चक्रासन, चक्रासन गर्दै हुनुहुन्छ है उहाँले, चक्रासन। ल अर्कोमा चक्रासन, जोरदार ताली। अलराइट, अब छ पूर्ण धनुरासन।
धनु जस्तै बन्ने है त, पूर्ण रूपमा कसरी देखाउनुहुन्छ उहाँले एकचोटि हेर्नु। जोरदार ताली। पूर्ण भुजङ्गासन, ताले जोरदार। अब यसलाई एउटा अर्को छ अद्भुत कण्डासन वा खुट्टाले नमस्कार गर्ने। अब खुट्टाले नमस्कार हेर्नुहोस् है, इन्डियाका अद्भुत अद्भुत योगीहरूले देखाउने, हामी सबैले गर्न सक्छौँ, तर यसको लागि निरन्तर अभ्यास चाहिन्छ। अब सावधान म गराउँछु, हेर्नुहोस्, खुट्टाले नमस्कार, यसलाई कण्डासन भन्दो रहेछ। मयूरासन इन टु वेज भन्नुभएको छ उहाँले। मयूरासन दुई तरिकाले कसरी देखाउनुहुन्छ मयूरासन। ताले जोरदार जोरदार जोरदार। बटार्ने हात, बटारे हात बनाउने कसरी बटार्नुहुन्छ हातलाई है हेरौँ, पछाडि लगेर जोरदार ताले, खुट्टा पछाडि बनाउने, खुट्टा पछाडि बनाउने भूतको जस्तै हो मेरो। खुट्टा पछाडि बनाउने कसरी बनाउनुहुन्छ है, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यहाँले नजिकबाट निहाल्नु होला, तपाईँले प्रोजेक्टरमा देखिराख्नु भएको छ। कपोतासन, प्लेट 5 1 2, जोरदार ताली। अब अर्को छ महाबद्ध पद्मासन। अब यो पछाडिबाट पनि यहाँले हेर्न पर्ने हुन्छ उनलाई, पछाडि चाहिँ उहाँले क्रस गरेर मुड्नु भएको छ है। यो अद्भुत योगीहरूले पनि हेर्नुहोस्, पछाडिबाट क्रस गरेर खुट्टालाई छुने, खुट्टाको औँलालाई छुने अभ्यास यो। अलराइट, अब छ एउटा अद्भुत लाग्ने हातले स्किपिङ खेल्ने। डोरीले त हामीले स्किपिङ त खेलिरहेको छौँ, अब हातैले कसरी खेल्छन् त? प्लिज अब अगाडि आउनु हेर्नुहोस्। अब हातले स्किपिङ, जोरदार ताली। अब आएको छ काठका आइटमहरू, चारजना पहलवानहरूको काम अब आयो है। ल प्लिज, अब काठको आइटमहरूको लागि प्लिज उहाँले चाहिँ यहाँलाई निर्देशन दिनुहुन्छ, ल गर्नुहोस् त। काठ माथिबाट घुम्ने, 36औं नम्बरमा पुगिसक्यो हामी। काठ माथिबाट घुम्ने, जोरदार ताली। खुट्टाको औँलाले झुन्डिने, अब कसरी झुन्डिनुहुन्छ हेर्नु, खुट्टाको औँलाले, जोरदार ताली, जोरदार जोरदार। अब घाँटीले झुन्डिने, अघि त खुट्टा झुन्डिने, अब घाँटीले हेर्नुहोस् है कसरी हो, जोरदार ताली, ताली, ताली। यस्तै छ। अब दुई पटक घुम्ने कुरा आयो, अन्तिम लास्ट, यो लास्ट वान, यो लास्ट दुई पटक घुम्ने। अब कसरी घुम्ने है त? र सावधान गराउँछु, घरमा गएर घुम्ने अभ्यास नगर्नु। दुई पटक घुम्ने, जोरदार जोरदार ताली। Thank you, thank you very much.
के सोधेको छ भने स्मरण शक्तिको विकास कसरी गर्ने? त्यसको सिधा सिधा जवाफ दिँदा भर्खरै मात्रै हाम्रो ग्रामजीले, जसले 10,000वटा जोक, हजारौँ टेलिफोन्सहरू याद गरेर अहिले हामीलाई प्रस्तुत गरेर देखाउनु भयो, त्यो सिस्टम हो सुपर लर्निङ। त्यो सुपर लर्निङ सिस्टम यहाँहरूले सिक्न सक्नुहुन्छ अथवा त्योसँग सम्बन्धित किताब सुपर लर्निङ फर्स्ट, सेकेन्ड, थर्ड पनि बजारमा निस्किसकेको छ, त्यसबाट यहाँले सिक्न सक्नुहुनेछ। र अब मेमोरीकै कुरा गर्दा योगसँग जोडेर मेमोरीको कुरा गर्ने हो भने मेमोरीलाई बनाइराख्नको लागि नाडी शोधन प्राणायाम रेगुलर गर्ने हो भने, नियमित रूपमा गर्ने हो भने त्यसबाट मेमोरी राम्रो हुन्छ, नाडी शोधन प्राणायाम। अनि बजारमा पनि पाइने घाँसपातको रूपमा फुल्ने होड ताप्रे, के रे होड ताप्रेको चिया 5 ग्राम दिनको 3 महिना खाने हो भने त्यसबाट मेमोरी बढ्छ, यति मात्रै भनौँ। अनि अर्को प्रश्न पनि त्यसमा छ, पिनासको लागि के गर्ने भन्ने प्रश्न छ। त्यसको जवाफमा पिनास भएकाहरूले जलनेति र सूत्रनेति, त्यो चाहिँ योगीहरूले, हाम्रा धेरै योगीहरू छन्, योगीहरूसँग पोखराका कुनै पनि योगीहरूसँग सिक्न सक्नुहुन्छ सूत्रनेति, त्यसबाट पिनास निको हुन्छ। त्यस्तै अर्को दुईवटा प्रश्न मेरो हातमा परेको छ। प्रकाश पाण्डे पोखरा, मलाई कुरा गर्दाखेरि सजिलो शब्द पनि मुखमा आउँदैन, मनमा लाग्छ तर मुखमा बाहिर निस्कँदैन, सानो कुरामा पनि कन्फ्युज हुन्छु, समाधानको आशा गरौँ। यो प्रश्नको जवाफ सबैको लागि मिल्ने जवाफ के त भन्नाले सबैसँग समस्या छ, त्यो समस्याबाट जुझ्ने तीनवटा हतियार मान्छेसँग भएको मैले यहाँहरूलाई उद्घोष गरेँ। पहिलो हतियार के भनेको थिएँ? के भनेको थिएँ? इमेजिनेसन। दोस्रो हतियार के भनेको थिएँ? Auto suggestion, action. अहिले मैले यहाँहरूलाई उदाहरण दिन्छु। संसारको सबभन्दा धनी हुन सफल मान्छे रकेफेलर, अहिले त बितिसके। उनको बारेमा एउटा गजबको कहानी के छ भने उनी गरिब परिवारमा जन्मेको, किसान परिवारमा, तर सानै बेलादेखि पैसो धेरै कमाउने इच्छा। उनको इच्छा के भयो त भन्नाले म संसारकै सबभन्दा बढी धनी, सबभन्दा धनी मान्छे हुन्छु भन्ने लाग्यो। त्यसको लागि उनले एउटै हतियार के प्रयोग गरे त भन्नाले एउटा अटो सजेसन, त्यसलाई नोट गर्नुहोस्, I am bound to be rich, I am bound to be rich भनेको मतलब म धनी हुँदैछु, म धनी हुँदैछु, म धनी हुँदैछु। दिनको 1000 पल्ट जपे उनले। कति रे? यदि दिनको 1000 पल्ट कुनै पनि कुरालाई जप्यो भने त्यो कुराले मन्त्रको काम गर्छ, मन्त्रको काम। त्यसकारण यस्तो समस्यामा कुनै पनि तपाईँको समस्यालाई काट्नको लागि एउटा पोजिटिभ मन्त्र बनाउने, जसरी मलाई कुरा गर्दाखेरि कुनै पनि सजिलो शब्द मुखमा आउँदैन भन्नुभयो, अब के भन्नु पर्यो भन्नाले म फटटटट बोल्न सकिरहेको छु, म बोल्न सकिरहेको छु, मलाई बोल्नमा कुनै बाधा छैन, म बोल्न सक्छु, म बोल्न सक्छु, बोल्न सक्छु भन्ने इन्फर्मेसन बारम्बार चाहिँ 1000 पल्ट दिनको दिने हो भने यस्तो समस्याहरू समाधान हुन्छ। यसलाई अटो सजेसन भनिन्छ। गुरुदेव प्रणाम, म 8 वर्ष अघिको रेकी र साइको साइबरनेटिक्सको शिष्य हुँ। त्यसमा रेकीको 21 दिनको प्र्याक्टिस ओम च्यान्टिङ र भस्त्रिका गर्दा मेरो शिर, हात र शरीर कम्पन हुनु सुरु भयो। त्यस पश्चात आजसम्म पनि प्राणायाम र ध्यान गर्दा केही समयमै कम्पन सुरु हुन थाल्छ र यो राम्रो नराम्रो के भएको भन्ने यसको शिवजीको प्रश्न छ। साधना गर्दा शरीर कम्पन हुन्छ र साधना छोडिसकेपछि कम्पन शान्त पार्नको लागि एउटा विधि छ। मैले अघि ध्यान गराउँदाखेरि यहाँलाई के गराएको थिएँ भन्नाले लास्टमा म 5सम्म गनेर ध्यानबाट बाहिर आउँदैछु, नम्बर 5, अनि माइन्डलाई एक्सटर्नलाइज गर्यो, नम्बर 4 माइन्डलाई चाहिँ कोठामा ल्यायो, नम्बर 3 शरीरमा ल्यायो, नम्बर 2 हात गोडा चलमलायो र नम्बर 1 चाहिँ मैले आँखा खोलेँ। यसरी यो 5वटा सिस्टम चाहिँ ध्यानबाट बाहिर आउनलाई प्रयोग गर्नुपर्छ। मेरो कम्पन अब शान्त हुँदैछ, अब म ध्यानबाट बाहिर आउँदैछु भनेर आउनुभयो भने त्यो समस्या हुँदैन। अब यहाँले के बुझ्नुपर्छ त भन्नाले कम्पन आउनु राम्रो कुरा हो, कम्पन खराब कुरा होइन। कम्पन आउनुको मतलब तपाईँभित्रको कुण्डलिनीमा धक्का लागेको छ, त्यहाँबाट एनर्जी फ्लो भइरहेको छ, त्यसकारण कम्पन आएको छ, तर त्यो कम्पनलाई रोक्नु पनि पर्छ। कार्यक्रम एकदमै आकर्षक छ। मेरो मनमा लागेको प्रश्न छ, मनोशान्ति नभनेर किन मनोक्रान्ति भनेको? निश्चल अधिकारी लगायत अन्य मित्रहरू, मनोशान्ति र मनोक्रान्ति फरक छ। मनोक्रान्ति भनेको के त भन्नाले हाम्रो मनभित्र जति पनि शक्ति छ त्यो शक्ति अहिले हामीले प्रयोग गरेको एक भाग हो जसलाई कन्सियस माइन्ड भनिन्छ। तर जब हामीले मनको सबकन्सियस माइन्डलाई प्रयोग गर्छौँ मेडिटेसनको माध्यमबाट या माइन्ड टेक्नोलोजीको माध्यमबाट, हाम्रो मनको 5000 गुणा बढी शक्ति इन्भल्भ हुन्छ त्यसमा। त्यो 5000 गुणा शक्ति प्रयोग गर्नु भनेकै मनको शक्तिको क्रान्ति हो र यही शक्तिले संसार र आफूलाई बदल्ने हो। त्यसकारण हामीले मनोक्रान्ति भन्यौँ। गुरुजी सादर नमस्कार। धेरैजना व्यक्तिहरू सदुपयोगितावादलाई अवसरवाद भनेर गाली गर्छन्, तर अवसरवादीलाई सदुपयोगितावाद हो भनेर आफ्नो बचाउ गर्छन्। भन्नुहोस्, सदुपयोगितावाद र अवसरवाद एउटै हुन्, के फरक छ? निश्चय पनि यो अवसरवादको कुरा होइन। सदुपयोगितावाद भनेको संसारका सबै मान्छे उठ्ने कुरा, सबै मान्छे उठ्ने कुरा सदुपयोगितावाद नै हुन्। सदुपयोगितावाद भनेको अरूलाई भन्ने कुरा पनि होइन, अरूलाई देखाउने कुरा पनि होइन, त्यो त आफैभित्र आफैले प्रयोग गर्ने कुरा हो। जबकि अवसरवाद भनेको अरूलाई देखाउने, अरूलाई भन्ने र अरूलाई शोषण गरेर अरूभन्दा चाहिँ माथि जाने कुरा हो। त्यसकारण अवसरवादले अरूलाई प्रयोग गर्छ, सदुपयोगितावादले आफूलाई प्रयोग गर्छ। फरक यो कुरा हो। अब यसमा हामीसँग टाइम चाहिँ सकिसकेको छ, किनकि 7 बजेसम्मको टाइम हो हाम्रो। टाइम चाहिँ नागिसकेकोले मैले धेरै प्रश्न अब लिन सक्ने स्थिति छैन। एक दुईवटा प्रश्न। आदरणीय गुरुमा नमस्कार। यहाँको अगाडि हामीसँग रहेको केही समस्याहरू, कस्तो कुराहरूलाई प्राथमिकता दिनुपर्छ एउटा विद्यार्थीको हिसाबले? एक्जामको बेलामा कक्षामा पढ्दा कसरी आफ्नो माइन्डलाई कन्सन्ट्रेट गरेर पढाइको उत्कृष्ट बनाउन सकिन्छ, यही मात्रै ल्याउँ। पढ्ने टाइम हेर्नुहोस् है। उपस्थित मनोक्रान्ति प्रेमी जिज्ञासु योद्धा बन्धु एवं यहाँहरू सबै मेरा आत्मीय बन्धु हुनुहुन्छ, यहाँहरू सबैको लागि जय मनोक्रान्ति। मैले भन्नु खोजेको कुरा मेरा गीतबाट प्रस्तुत हुनेछन्, अतः म गाउँछु, यहाँहरूले त्यसलाई दोहोऱ्याइदिनु हुनको लागि म अनुरोध गर्दछु।
किन यस्तो वाइडमा खिचेको? किन यस्तो वाइडमा खिचेको? टाइट टाइट त टिभीमा ब्यानर तल पनि पाउने होइन।
मनको यो क्रान्ति अब
टाइट वाइड खिचिरहेको छ। टाइट खिच्नु, टाइट।
जीवनको सार बनो,
माथिबाट हेरिरहेको हुन्छ नि त, अझ राम्रो।
सिङ्गो विश्व नै अब
बिचमा ल्याउनु, बिचमा थोरै डाउन गर्नु।
हाम्रो परिवार बनो।
हो, बिचमा ल्याउनु, छिटो
हिन्दू होस् वा मुस्लिम,
हो, त्यो माइक काट्नु, माइक काट्नु। यो काट्ने अँ अझ टाइट। हो, भयो, हो, उ त्यहाँ हेर्नु त कति राम्रो फ्रेम आयो।
वामै होस् वा दक्षिण।
यो त माथिको मान्छेलाई प्र्याक्टिस गराइरहेको छ।
वाम भनेको वामपन्थी, दक्षिण भनेको दक्षिणपन्थी। सन्देश सबैका नै मानवकै मुक्ति न हुन्, एउटै चाह सबका, नारी वा दलितै हो, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। आखिर सबका सपना सुन्दर संसार न हो, पुग्ने सबका ठाउँ इन्क्लाबै गुन्जिरहो, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। आऊ अङ्गालो कसौँ, आँसुको धार बगो, हाम्रो पावन यो प्यार शान्तिको आधार बनो। मान्छेका बीचमा अब कहिल्यै तलवार नहो, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। विज्ञान अध्यात्म कला हाम्रो संस्कार बनो। यहाँ एक एक मानव नै, एक एक अवतार बनो। यस धरतीभरिको अब एउटै सरकार बनो। सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। मनको यो क्रान्ति अब जीवनको सार बनो। सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। ला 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 ला। अब बन्धु, मनोक्रान्ति तालीबाट सुरु गर्दा एक औँलाबाट सुरु हुन्छ। एउटा औँला खोपौँ त, एउटा मात्र। सुरुमा सबै कुरा यस्तै हुन्छ, एकले सुरु गर्नुपर्छ, एकले सुरु गरेपछि अरू बदल्न बाध्य हुन्छ। अब एउटा औँलालाई जोड्न दोस्रो औँला पनि जोड्नु। अब आकार प्रकार आउन थालेको छ। हजुरहरूको सानिध्यमा, साथमा मेरो बसाइ लामो छैन, आज र भोलिको उपस्थिति मात्रै हो र यो कार्यक्रम आजको मात्रै निर्धारित छ। र यस कार्यक्रमबाट यहाँहरूले केही जीवन दर्शनलाई पोल्टा पारेर लानुभयो भने र त्यो जीवन दर्शनलाई जीवनमा उतार्ने व्यावहारिक तरिका, माइन्ड टेक्नोलोजीका केही टिप्सहरू, केही मेडिटेसनहरू यहाँहरूले पोका पारेर लानुभयो भने निश्चय पनि यहाँहरूको जीवन त्यही रहने छैन। किनकि संसारमा हरेक कुराको एउटा विज्ञान छ, एउटा सिस्टम छ, एउटा उदाहरण प्रस्तुत छ। एउटा डिक्सनरीमा 1 लाख शब्द हुन्छ। कति हुन्छन् रे? 1 लाख शब्द।
त्यो 1 लाख शब्दको माझबाट एउटा शब्द छान्नु पर्यो भने हामीलाई मात्र 1 मिनट लाग्छ। 1 मिनटमा हामी निकालिहाल्छौँ। किन त भन्नाले त्यहाँ अल्फाबेटिक अर्डर छ, त्यहाँ सिस्टम छ। यदि त्यो सिस्टमलाई निकालिदिने, शब्दलाई जथाभावी कम्पाइल गरिदिने, सङ्ग्रह गर्ने हो भने एउटा शब्द त्यो कोषबाट झिक्नको लागि महिनौ लाग्न सक्छ। Can you imagine? महिनौ लाग्ने कुरो 1 मिनटमा हासिल हुन सक्छ, किनकि त्यहाँ सिस्टम जोडिएको कारण। त्यसैले संसारको सफलता एउटा सिस्टमको परिणाम हो र मान्छेले भोगिरहेको असफलता सिस्टम फेलियर हुनुको परिणाम हो। पुनः एकपल्ट मेरा बन्धुहरू, मान्छे अरबपति खरबपति हुन्छन्, मान्छे राष्ट्रिय व्यक्तित्व हुन्छन्, विश्वविख्यात हुन्छन्, मान्छेले संसारलाई वार्लाङ वार्लाङ हल्लाउँछन्। कति मान्छेले संसार हल्लाउन नसकेर रक्सी पिएर आफै हल्लिएर बस्छ। यसरी पिउँछन् र यसरी हल्लिन्छन्। Can you imagine? अब बुझ्नुपर्ने कुरो यसको विज्ञान के हो भने, हेर्नुहोस् है, एउटा सानो बिर्को, मैले यहाँबाट यसलाई खसालिदिएँ भने यो चाहिँ जमिनमा गएर बज्रिन्छ, खसिन्छ। एउटा सानो त्यानुलो पनि, एउटा तिनको पनि। तर तपाईँले देख्नु भएको छ सिङ्गो एरोप्लेन 500 मान्छे लिएर हिँड्न सक्ने कतिपय हवाईहरू, जेट प्लेनहरू हुन्छन् जसमा 500-500 मान्छे सवार हुन्छ, तर खस्दैन। किन खस्दैन एरोप्लेन भन्नाले त्यहाँ सिस्टम जोडिएको छ। त्यही सिस्टम ल्याएर यो बोतलमा जोडिदिने हो भने यो पनि उड्न थाल्छ, अथवा हामी आफैमा जोड्यो भने हामी पनि उड्न थाल्छौँ। मेन कुरा सिस्टम हो। त्यसकारण आज हामी गरिब छौँ, रोगी छौँ, असफल छौँ, पीडित छौँ। त यसका कारण हामीलाई लाग्छ राष्ट्रले वास्ता गरेन हामीलाई, नेताहरू भ्रष्ट भइरहेका छन् आदि इत्यादि हामीले दोष अरूलाई दिने गर्छौँ। तर वास्तवमा अरूलाई दोष दिँदा हामीले जिम्मेवारीबाट पन्छिन मिल्दैन। त्यसको मूल कारण अरू होइन, मूल कारण आफै हो। त्यसकारण हामीले तैँले भनेर यसरी औँला सोझ्याउँदा एउटा औँला अरूतिर फर्किन्छ, तिनवटा औँला आफैतिर फर्किन्छ। Can you imagine? तैँले त भन्दाखेरि तैँले तैँले तैँले, अनि तिनवटा औँलाले भन्छ मैले मैले मैले। Can you imagine? त्यसकारण मान्छे असफल हुनु, मान्छे रोगी हुनु, मान्छे खत्तम हुनु, यो जम्मैको परिणाम आफ्नै विचार हो, आफ्नै कर्तव्य हो, आफ्नै गरेका गलत कामको परिणाम हो। यही सन्दर्भलाई अगाडि जोड्दै म यहाँहरू समक्ष त्यो भासबाट, त्यो दलदलबाट जहाँ हामी रोगी भइरहेका छौँ, कमजोर भइरहेका छौँ, मेमोरी क्षीण भएर बाँचिरहेका छौँ र संसारमा एउटा सामान्यभन्दा सामान्य मान्छे भएर अझ डिप्रेसनको शिकार भएर बाँचिरहेका छौँ, त्यसका कारण र त्यसबाट निस्कने तरिकाको बारेमा केही कुरा प्रकाश पार्न गइरहेको छु। मेरा बन्धुहरू, अब गम्भीर हुनुहोस्। यो जस्तो मौका यहाँहरूले फेरि फेरि पाउन गाह्रो होला, किनकि म बारम्बार हजुरहरूको सान्निध्यमा आइरहन सक्दिनँ। त्यसकारण आजको यो समयलाई हामीले सदुपयोग गरेर सिरियस भएर दायाँ बायाँ नहेरिकन मैले तपाईँलाई र तपाईँलाई मैले हेर्नु र त्यसबाट हामीले कुनै चिज यस्तो पत्ता लगाउँछौँ जुन चिजबाट हाम्रो जीवन त्यही रहने छैन, आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा, शैक्षिक रूपमा पनि। यही सन्दर्भमा म यहाँहरूलाई अमेरिकाको एउटा हालसालै गरेको एक्सपेरिमेन्टको कुरा गर्न गइरहेको छु। मान्छेले 24 घन्टामा 60,000वटा विचार गर्छ, सपना सुद्धा जोडेर। कति रे सर म्यामहरू? 60,000वटा विचार गर्छन्। याद राख्नुहोस् है, यो विचारको कुरा भयो। संसारमा तीन थरीका मान्छेहरू छन् मोटामोटी रूपमा। एउटा मान्छे अत्यन्त सफल मान्छे, जस्तै बिल गेट्स जस्तो मान्छे, जोसँग यति पैसो छ, यति पैसो छ, उनको गोजीको पैसो, उनीसँग भएको पैसो नोटलाई, डलरलाई एकपछि अर्को जोड्दै लाने हो भने त्यो डलर चन्द्रमा पुगेर फेरि धरतीमा फर्कन्छ अरे। Can you imagine? Can you imagine? Bill Gates जस्ता मान्छेहरू, वारेन बफेट जस्ता मान्छेहरू, कार्लोस जस्ता मान्छेहरूसँग खरबौँ खरब पैसा छ। उनीहरू खरबपति, हामीहरू खाकपति। अब यहाँ हाँस्ने कुरा भन्दा पनि गम्भीरताका साथ बुझ्ने कुरा के छ त भन्नाले, कोही मान्छे अत्यन्त सफल हुन्छन् दुनियाँमा, मैले इङ्ग्लिस गर्नु पर्ने, कोही मान्छे अत्यन्त सफल हुन्छन् दुनियाँमा, त्यस्ता मान्छेको प्रतिशत सारा संसारमा गर्ने हो भने 5% जति छ। कति छन् रे सर म्याम? 5% जति मान्छे दुनियाँभरमा अत्यन्त सफल छन्, अत्यन्त सफल भने नि मैले, जसले दुनियाँलाई भर्लन भर्लन हल्लाउन सक्छ। अनि केही मान्छे सामान्य मान्छे छन्, अझ त्यो केहीलाई अधिकांश भनौँ, सामान्य मान्छे जसले खानालाई मात्रै पुग्छ, बाँच्नलाई मात्रै पुग्छ, अरू जिन्दगीको स्वाद लिनलाई, जिन्दगीलाई बुझ्नलाई, जिन्दगीलाई बिताउनलाई उनीसँग सम्पत्ति हुँदैन। एकदम सामान्य मान्छे, जनसामान्य, जनसाधारण, उसको तलब बढ्दैन, उसको रोग मात्रै बढ्छ। उसको तलब बढ्दैन, सन्तान मात्रै बढ्छ। उसको तलब बढ्दैन, बजारको महँगाई मात्रै बढ्छ। Can you imagine? यस्ता मान्छेको सङ्ख्या यो संसारमा 95 को हाराहारीमा छ। त्यो 95मा थोरै मान्छे फेरि मानसिक रूपमा अत्यन्त खस्केर डिप्रेसन भएर मरेका हुन्छ। अब what is depression? Very interesting शब्द। डिप्रेसन भनेको अनकन्डिसनल स्याडनेस। के अरे सर म्याम? अनकन्डिसनल स्याडनेस। परिस्थिति जस्तो सुकै भए पनि मनस्थिति पीडित हुनुको नाम हो डिप्रेसन। जे हुँदा पनि ऊ हाँस्दै हाँस्दैन मरे, पैसो भए पनि हाँस्दैन, पैसो नभए पनि हाँस्दैन, बिहे गरे पनि हाँस्दैन, बिहे नगरे पनि हाँस्दैन, हाँस्नै सक्दैन। त्यसकारण चाहिँ हाँस्नु छोड्नु भयो भने बाँच्नु छोडेको भन्ने ठहरिन्छ। के अरे? जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्, जो हाँस्न जान्दैनन्, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्। त्यसकारण मैले तपाईँहरूलाई हँसाउनुको मतलब नै के त भन्नाले, हाँसेसम्म हामी सामान्य मान्छेहरू, हाँस्नै छोड्यो भने असामान्य, एबनर्मल हुन थाल्छौँ, मानसिक रूपमा खस्कन थाल्छौँ। त्यसकारण हाँसो जीवनको जीवन्तताको एउटा परिचय हो। हाँस्दाखेरि हाम्रो यो ब्रेनबाट एन्डोर्फिन्स भन्ने केमिकल रिलिज हुने भएकोले एन्डोर्फिन्सले तपाईँलाई टेन्सनबाट रिलिज गराइदिन्छ। टेन्सन फाइट गर्ने, जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै परिवेश आए पनि त्योसँग फाइट गर्ने ताकत चाहिँ केले दिन्छ त भन्नाले एन्डोर्फिन्स भन्ने केमिकलले। कुन केमिकलले? एन्डोर्फिन्स भन्ने। त्यो एन्डोर्फिन्स भन्ने केमिकल जति हाँस्यो त्यति बढ्छ। त्यसकारण हाँस्यो कि नास्यो भनिन्छ नि, हाँस्यो कि रोग नास्यो भन्ने, हाँस्यो कि के नास्यो? हाँसौँ न त, हाँसौँ। हेर्नुहोस् है, गाडीमा गाडी गुड्दै गुडेन भने पनि काम लाग्दैन त्यो गाडीमा। गुड्न त गुड्यो, अब रोकिएन भने पनि काम लाग्दैन। हाँस्दै नहाँसेको मान्छे पनि काम लाग्दैन, हाँसेपछि रोक्नै नसक्ने पनि काम लाग्दैन। त्यसकारण जति भनियो त्यति मात्रै हाँस्नुहोस्, त्यहाँभन्दा बेसी हाँस्यो भने दुर्घटना हुन्छ। अतः बन्धु, मैले तीन किसिमका दुनियाँका मान्छेको चर्चा गरिरहेको छु। पहिलो वर्ग 5% मान्छे अत्यन्त सफल मान्छे र अरू 95% मान्छे सामान्य मान्छे। त्यो सामान्य मान्छेमा पनि डिप्रेसन भएर, खुस्केर, मानसिक रूपमा पीडित भएर बस्ने मान्छेहरूको एउटा ठुलो तब्का छ। त्यस्तो तब्का नेपालमा मात्रै कुरा गर्दा 60 लाख मान्छेलाई कुनै न कुनै किसिमको डिप्रेसन छ। कति लाखलाई रे? 60 लाखलाई त डिप्रेसन चाहिँ भइसक्यो कुनै न कुनै बेला भएको काउन्ट गर्दा। अब अर्को 60 लाख क्युमा छन् रे। त बन्धुहरू, हामीले डिप्रेसन हुने मान्छे किन डिप्रेसन हुन्छन्, कम्प्लिटली असफल हुने मान्छे किन कम्प्लिटली असफल हुन्छन्, यो प्रश्नको जवाब खोज्दैछौँ। अनि सामान्य महिनाको 5,000 10,000 कमाएर सामान्य जिन्दगी बाँच्ने मान्छे अधिकांश मान्छे, ती अधिकांश मान्छे किन सामान्य हुन्छन् त्यो पनि खोज्दैछौँ। र संसारलाई वार्वाङ वार्वाङ हल्लाउने पावरफुल मान्छेहरू किन पावरफुल हुन्छन्, 5% मान्छे किन पावरफुल हुन्छन्, यो सन्दर्भमा एउटा उदाहरण चाहिँ प्रस्तुत गर्छु। जसरी हामीले मनोविज्ञानमा सबभन्दा ठुलो नाम सिगमन्ड फ्रोइडको आउँछ, पेन्टिङमा सबभन्दा ठुलो नाम लियोनार्डो दा भिन्चीको आउँछ। अब धर्मशास्त्रको कुरा गर्ने हो भने बुद्ध, कृष्ण या जिजस जस्ता मान्छेको नाम अगाडि आउँछ, या राजनीतिमा कुरा गर्ने हो भने अब्राहम लिङ्कन, विन्स्टन चर्चिल जस्ता मान्छेको नाम, कार्ल मार्क्स जस्ता मान्छेको नाम अगाडि आउँछ। यी एक से एक संसारका टप मान्छेहरू, संसारलाई हल्लाउने मान्छेहरू र हामीमा के फरक छ एकचोटि विचार गर्नुहोस्। संसारलाई वार्वाङ वार्वाङ हल्लाउने मान्छेहरूका दुई आँखा थिए, छन् र हुनेछन्, हाम्रो पनि दुवै दुई मात्रै आँखा। Can you imagine? उनीहरूसँग के 3 आँखा थिए, 4 हात थिए, 5 खुट्टा थिए? त्यसो भएको भए उनीहरूलाई म्युजियममा लगेर राख्थे। मरेको भए म्युजियममा, बाँचेको भए जूमा लगेर राख्थे। Can you imagine? अतः मेरा बन्धुहरू, निश्चय पनि हामीले बुझ्नुपर्ने कुरा, उनीहरूसँग दुई आँखा थिए, हामीसँग पनि दुई आँखा हुन्। उनीहरूसँग दुई हात थिए, हामीसँग पनि दुई हात हुन्। उनीहरूसँग दिमाग हुन्छ, जसलाई चाहिँ मस्तिष्क भनिन्छ, त्यो मस्तिष्कको पाउन्ड 3 पाउन्डको हुन्छ। कति पाउन्ड रे? 3 पाउन्ड। हामीसँग पनि 3 पाउन्डको मस्तिष्क। उनीहरू र हामीमा केही पनि फरक छैन। यो हार्डवेयरमा, यो कम्प्युटर हो सरी, यो हार्डवेयर हो, यो हार्डवेयरमा केही पनि फरक छैन। तर एउटा कुरामा उनीहरू र हामी आकाश र जमिनको फरक छ। त्यो के छ? सफ्टवेयरमा फरक छ। केमा फरक छ? सफ्टवेयरमा फरक छ। त्यो सफ्टवेयर के त? त्यही सन्दर्भमा म इतिहासकै सबभन्दा सफल मान्छे साक्षी राख्दैछु हजुरहरूको सामु। ओलम्पिक्सको इतिहासमा सबभन्दा ठुलो नाम भन्नुहोस् त, माइकल फेल्प्स। के नाम रे? माइकल फेल्प्स भन्ने केटा जसले एउटै ओलम्पिकबाट 8वटा स्वर्ण पदक जिते, एउटै ओलम्पिकबाट 8वटा स्वर्ण पदक जितेर ओलम्पिकको इतिहासलाई बिट गरेको मान्छे Michael Phelps, Michael Phelps, Michael Phelps, Michael Phelps. Michael फेल्प्सको सन्दर्भमा पत्रकारहरूले उनलाई सोधे, होइन हौ, इतिहास रच्न सक्ने ताकत, एउटा त ओलम्पिकमा जानु नै ठुलो कुरा, त्यसमाथि गोल्ड मेडल पाउनु अर्को ठुलो कुरा, तपाईँले एउटा होइन 8-8वटा पाएर इतिहास बनाउनु भएको छ, त्यसको पछाडि के हात छ? के चिजले तपाईँलाई यत्रो ठुलो सफलता दियो भन्नुहोस्, ताकि तपाईँले भनेको सफलतामा टेकेर अरू मान्छे पनि सफल हुन सक्छन्, अरूले पनि सफलताको बाटो पछ्याउन सक्छन्, सारा अमेरिकी मात्र होइन विश्वको लागि बाटो खुल्न सक्छ। त्यसकारण तपाईँले भन्नै पर्छ भन्दा उनले 3वटा कुरा भने। सबभन्दा पहिला भनेको कुरा हो, महान बन्नको लागि महान बन्ने सपना चाहिन्छ। सपना, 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 सपना। याद राख्नु। तपाईँहरू कुन सपना सम्झेर ताली ठोक्नु भयो? आफ्नै प्रेसी सम्झनु भयो क्या हो? त मेरा बन्धुहरू, सपना जो सुतेर देखिने सपना होइन, उठी उठी देख्ने सपना, जुन सपना कि महान बन्छु भन्ने सपना, म संसारमा आइसकेपछि, मान्छे भएर जन्मिसकेपछि मैले इतिहास बनाउनु पर्छ, किनकि इतिहास बनाउने मान्छेसँग जुन गिदी थियो छ, मसँग पनि छ। इतिहास रच्ने मान्छेसँग जुन आँखा छ, त्यही आँखा मसँग, त्यही कान मसँग, त्यही हात मसँग, त्यही खुट्टा मसँग। उसले संसार हल्लाउने, मैले रक्सी पिएर आफैलाई हल्लाउने? No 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 no, यो हुनै सक्दैन। नो। याद राख्नुहोस्, पहिलो ताकत हो सामान्यमा जिन्दगी म बाँच्दिनँ, नो भन्ने सक्ने ताकत। के भन्ने सक्ने ताकत? नो नो। म सामान्य मान्छे भले ही, हेर्नुहोस् है, यो बडो ठुलो रहस्य हो सफलताको। माइकल फेल्प्सले युज गरेको पहिलो रहस्य। यहाँहरूले भारतको राष्ट्रिय संविधान निर्माता भीमराव अम्बेडकरलाई सुन्नुभएको होला या उनको बारेमा सुन्नुभएको, पढ्नुभएको होला। भीमराव अम्बेडकर शूद्र परिवारमा जन्मेका थिए। कतै सानो उमेरमा स्कुलमा तिर्खा लागेर पानी पिउन खोज्दा सवर्णको पानी छोयो, हाम्रो पानी अछुतो भयो, अपवित्र भयो भनेर त्यसमाथि ढुङ्गा बर्साएका थिए सवर्णहरूले। त्यही बेला भीमराव अम्बेडकरले एउटा सङ्कल्प ठोके। के सङ्कल्प ठोके त भन्नाले, म भले ही सामान्य परिवारमा जन्मे, गरिब परिवारमा जन्मे, यो मेरो गरिब कमजोरी होइन। म गरिब परिवारमा जन्मनु, म सामान्य परिवारमा जन्मनु, यो मेरो कमजोरी होइन। तर म सामान्य मान्छे भएर मरेँ भने यो मेरो कमजोरी हुन्छ। त्यसकारण म सामान्य भएर जन्मे पनि सामान्य भएर मर्दैन। बस, मलाई यो पोखरावासीबाट पनि यही आशा छ कि तपाईँले पनि भित्रैबाट सङ्कल्प गर्नुहोस्, म सामान्य परिवारबाट जन्मे पनि सामान्य मान्छे भएर मर्दैन। नो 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 भन्ने ताकत। So this is the first ताकत हो। माइकल फेल्प्सलाई माइकल फेल्प्स बनाउने सबभन्दा पहिलो ताकत हो नो भन्न सक्ने ताकत। फेरि एकचोटि हामीले जोडसँग भनौँ, नो। Can you imagine it? यदि तपाईँले कमजोर जिन्दगीलाई नो भन्न सक्नु भएन, क्षीणहीन जिन्दगीलाई नो भन्न सक्नु भएन भने तपाईँ कमजोर भएर बाँच्नुपर्छ। त्यसकारण पहिलो पाठ हो ठुलो सपनाको पाठ। ठुलो सपना, सपना महान हुनुपर्छ। महान सपनाले मात्रै महान मान्छे जन्माउँछ। नम्बर 1। त्यसैले माइकल फेल्प्सले दुईवटा अर्को सूत्र पनि भने, महान सपना बनाउने साहस गर्नु, अनि त्यो साहस जे गरिएको हो त्यो साहसलाई कल्पनामा उतार्नु, अनि तेस्रो कुरा त्यसलाई, त्यो साहसलाई जारी राख्नु। हेर्नुहोस् है, नो भन्न सक्ने ताकत यो भनेको सपना, अनि त्यसपछि त्यो सपनालाई जारी राख्ने ताकत, साहस, अनि त्यसलाई कन्टिन्युएसन दिने, यो तिनवटा कुरा गर्न सक्यो भने जो कोही मान्छेभित्र पनि लुकिरहेको महान मान्छे पुनः जन्म लिन थाल्नेछ। तपाईँभित्र, सबैभित्र छ। तपाईँले यो कुरा बुझ्नुभएको होला कि दुनियाँमा कुन ढुङ्गा छ जसभित्र मूर्ति लुकेको हुँदैन? कतै त्यस्तो ढुङ्गा छ? दुनियाँमा कुन रङ्ग होला जसभित्र चित्र लुकेको हुँदैन? हरेक रङ्ग चित्र बन्न सक्छ, हरेक ढुङ्गा मूर्ति बन्न सक्छ। त्यसकारण हरेक मान्छे महापुरुष बन्न सक्छ, महान मान्छे बन्न सक्छ। महान मान्छे मात्र मात्र उसले सिस्टम बुझ्नुपर्छ। System, system, system. मैले भनिहालेँ, एउटा बिर्को पनि यहाँबाट उठायो भने यहाँबाट खस्छ, तर एरोप्लेन 500 मान्छे लिएर उड्छ। मानव यो पुरा हल उडे जस्तै उड्छ। केले उडायो? System, system, system. केले उडायो? System, system. हो, मैले यो हाम्रो चर्चामा, यो हाम्रो प्रवचनमा हामीले त्यही सिस्टमलाई खोज्दैछौँ। त्यही सन्दर्भमा मैले अमेरिकन साइन्टिस्टहरूले पत्ता लगाएको कुरा यहाँहरू समक्ष निवेदन गरिसकेँ। हामीले यो कुरा बुझ्नुपर्छ कि संसारलाई हल्लाउने सबै मान्छेमा एउटा कुरा हामीभन्दा फरक छ। 5% मान्छे जो संसारका विधाता भए, जोसँग अनन्त सम्पत्ति छ, तिनीहरूका पछाडि लाखौँ मान्छे छन्। ती मान्छे र हामीमा एउटा कुरा के फरक छ भने तिनीहरू जम्मैसँग पोजिटिभ एटिट्युड छ। के एटिट्युड रे? पोजिटिभ एटिट्युड, पोजिटिभ सकारात्मक दृष्टिकोण। र अधिकांश मान्छे, दुनियाँका मान्छे किन कमजोर हुन्छन्?
किन खत्तम हुन्छन् भन्नाले उनीहरूसँग नकारात्मक एटिट्युड छ, नेगेटिभ एटिट्युड छ। नकारात्मक एटिट्युडलाई जुन दिनमा हामी जित्छौँ त्यही दिनमा हामी भित्रको महापुरुष बिस्तारै उठ्न थाल्छ, बिस्तारै उठ्न थाल्छ। मात्र तपाईँलाई चाहिन्छ नकारात्मकताको उपयोग गर्ने कला सिक्नु, नकारात्मकताको उपयोग गर्ने विज्ञान सिक्नु। प्रसङ्गवश मलाई यहाँ एक महानतम साहित्यकारको याद आइरहेको छ। त्यो महानतम साहित्यकारको नाम हो जर्ज बर्नार्ड श। यहाँहरू सबैले सुन्नुभएको नाम हो जर्ज बर्नार्ड श। उनको एकजना प्रेयसीसँग झगडा भएछ। के भएछ अरे सर? समुद्रको किनारमा रमाइलो गर्न गएको त उल्टो झगडा पो गरेछ। त्यसपछि झगडा चर्कियो अनि त्यो केटीले के भन्यो, तँसँग बस्दिनँ, तँलाई चाहिँ मैले छोडेँ भनेर छोडेर गयो। अब आफ्नो प्रेयसी 5-6 वर्षदेखि एकदमै जसलाई दिलमा बसाइयो, जसको बारेमा दिनरात सोचियो, जसको बारेमा जससँग जिन्दगी बिताउन सोचियो, त्यसको मान्छेले एकाएक भनेर छोडेर जानु भनेको सकारात्मक कुरा कि नकारात्मक भन्नुहोस् मलाई? सकारात्मक कुरा कि नकारात्मक? निश्चय पनि नकारात्मक कुरा हो, निश्चय पनि नकारात्मक कुरा। याद राख्नुहोस्, त्यो कुरामा शङ्का छैन। यो नकारात्मक कुराको उनले सदुपयोग के गरे त? किनकि ऊ त बर्नार्ड श हो, किनकि ऊ महान बन्नुको पछाडि नकारात्मकताको उपयोगिताले हात हालेको छ त्यहाँ। त्यो हात त्यसमा नकारात्मकताको उपयोग गर्ने त्यो च्याप्टरले भूमिका खेलेको छ। उनले चिठी लेखे, सुरु यसरी हुन्छ हेर्नुहोस्, एउटी केटी जानु भनेको प्रलय जानु त होइन नि, एउटी केटी जानु भनेको प्रलय जानु त होइन नि, हावा चलिरहेकै छ, घाम लागिरहेकै छ। धन्यवाद प्रेयसी, तिमीले मलाई छोडेर गई, तिमीले मलाई छोडेर गयो र तिमीभन्दा राम्री आउनेहरूको द्वार खोलेर गयो। Thank you, thank you, thank you. Can you imagine? This is positive attitude. This is positive thinking. जहाँ जहाँ नकारात्मक घटना घट्छ त्यो नकारात्मक कुराले हेरेर म मरेँ, त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, होइन, त्यही चाहिन्छ, त्यही केटी चाहिन्छ। दुनियाँमा 7.5 अरब जति मान्छे छन्, 3.5 अरब जति केटी छन्, त्यही चाहियो तपाईँलाई? नेगेटिभ माइन्डेड मान्छेहरू, खत्तम मान्छेहरू हुने, बर्बाद हुने मान्छेहरूले त्यही केटी चाहिन्छ भनेर बस्छ। आबाद हुने मान्छेले त्यसलाई धन्यवाद दिन्छ, 3.5 अरबको द्वार खोलेकोमा धन्यवाद। Can you imagine? This is positive attitude. What is this? Positive attitude. याद राख्नुहोस्, तपाईँ र संसारलाई हल्लाउने त्यो बर्नार्ड शाहमा के फरक छ? बर्नार्ड शाहको पनि दुई आँखा, दुई कान, दुई नाक, 3 पाउन्डको मस्तिष्क, दुई नाकमा एउटा घटाइदिनुहोस्, तपाईँको पनि मैले गनेँ त्यसमा। त्यसलाई टङ स्लिप भनिन्छ। बन्धुहरू, सवाल बर्नार्ड शाहको मात्र होइन, इतिहास रच्ने हम सम्पूर्ण पात्रहरू, इतिहास बनाउने सम्पूर्ण पात्रहरूसँग भएको हतियार आँखा होइन, दिमाग होइन, नाक होइन, कान होइन, त्यो हतियार हो positive attitude, positive attitude, positive attitude. यहाँहरूलाई म 1913तिर कुरा बताउन चाहन्छु। थोमस एल्भा एडिसन त्यो बेला 67 वर्षको बुढो भइसकेको थियो, जसले 10,000, जसले 1093वटा आविष्कार गर्ने श्रेय पाएका थिए। कतिवटा आविष्कार रे? 1093वटा आविष्कार। त्यसमा यो बिजुली बत्ती पनि पर्छ। बिजुली बत्ती भनेको चीन पनि पर्छ। 1000वटा आविष्कार, 1093वटा आविष्कार गरिसकेका यो बुढा, उनको सम्पूर्ण ल्याबमा आगो लाग्छ। के लाग्छ अरे सर? अब आगो लाग्नु भनेको उनले जिन्दगीभर कमाएको खरबौँ रुपियाँ खरानी हुनु भनेको पोजिटिभ कुरा कि नेगेटिभ? निश्चय पनि नेगेटिभ कुरा, त्यसमा शङ्का छैन। अब यो नेगेटिभ घटनासँग उसको रियाक्ट के हुन्छ त? उनले त्यो नेगेटिभ घटनालाई कसरी रियाक्ट गर्छ, that is the point. त्यसलाई चाहिँ याद राख्नुहोस्। जल्छ सबै। त्यत्तिकैमा उनको छोरा आउँछ, छोराको आँखाबाट आँसु झरझर बग्छ। ओहो, धरधरती रोएर छोराले हैरान पारे। त्यत्तिकैमा बाउ चाहिँले के भने छोरालाई हेरेर, ए छोरा के हेरेर बस्यो, तेरी आमालाई बोलाएर ल्या, जा जा, किनकि यस्तो सुन्दर आगोको लप्पु हेर्न फेरि पाइन्छ पाइँदैन थाहा छैन। Can you imagine? Can you? This is Thomas Alva Edison. अनि यति मात्र होइन, पोजिटिभ एटिट्युड हेर्नुहोस्। उनले आकाशतिर हेरे, thanks God, धन्यवाद भगवान्, तपाईँले मेरो त्रुटि भएका आविष्कारहरूलाई जलाइदिनु भयो। अब म त्रुटिहीन आविष्कार फेरि पनि गर्छु प्रभु, तपाईँ हेर्दै गर्नु, म आविष्कार गर्दै गर्छु। Thank you, can you imagine? त्यो बेला उनी जवान थिएन, उनी प्रौढ अवस्था, 67 वर्षको बुढा, 67 वर्षको बुढा। त्यसपछि उनले फेरि आविष्कार गरे। त्यो आविष्कार थियो माइक, ग्रामोफोन, त्यसबाट आविष्कार भयो र त्यसपछि उनी फेरि पनि खरबपति भयो। त्यसकारण संसारलाई हल्लाउने मान्छेहरू, संसारलाई बदल्ने मान्छेहरू, संसारको सबभन्दा पावरफुल मान्छेहरू जति पनि आए, तिनीहरू किन पावरफुल भए त भन्नाले शरीरको कारणले होइन, तिनीहरू पावरफुल भए विचारको कारणले, सकारात्मक विचारको कारण। विचार मात्रै भएर भएन, सकारात्मक विचार हुनुपर्छ। यही सन्दर्भमा मैले कोट्याइसकेँ कि अमेरिकनहरूले भर्खरै पत्ता लगाए कि हाम्रो मस्तिष्कमा 24 घन्टामा 60,000वटा विचार खेल्छ। कति हजारवटा विचार रे? 60,000वटा। त्यो 60,000वटा विचारमा सामान्य महिनाको 5-10 हजार रुपियाँमा मर्ने मान्छे जो दुनियाँमा 95% छन्, तिनीहरूले महिनाको 10,000 मात्रै किन कमाउँछ, महिनाको 5,000 मात्रै किन कमाउँछ त भन्नाले उनीहरूले 30,000वटा नेगेटिभ विचार गर्छन् दिनको। कति रे? 30,000वटा नेगेटिभ विचार। पोजिटिभ विचार पनि गर्छ, 15,000 जति पोजिटिभ विचार, 15,000 जति न्युट्रल विचार र 30,000 नेगेटिभ विचार। त्यसो भनेको के हो त सर म्याम? हामीलाई पोजिटिभ विचार आउँछ, त्यो भनेको एक कदम अगाडि जान्छु म, अनि फेरि नेगेटिभ विचार आउँछ, त्यसपछि कहाँ पुग्छ भन्नुहोस् त? त्यही ऊ जहाँ हिजो थियो। 40 वर्षपछि कहाँ? ऊ त्यहीँ जहाँ ऊ हिजो थियो। 50 वर्षपछि नमरुन्जेल पनि ऊ त्यहीँ हुन्छ, किनकि एक कदम अगाडि एक कदम पछाडि गर्दै गयो। दुनियाँका सम्पूर्ण मान्छेहरूको विडम्बना त्यही हो कि हामी जिन्दगीमा प्रगति किन गरेनौँ त हामीले भन्नाले त्यो हाम्रो खोपडीले जहिले पनि एउटा पोजिटिभ विचार गर्छ, त्यसपछि नेगेटिभ विचार आइहाल्छ। तर संसारलाई हल्लाउने मान्छेहरू, they are really different, we have to learn from them. हाम्रो शास्त्रमा एउटा भनाइ छ, महाजन येन गता सपन्थ। महापुरुषहरू जहाँबाट जान्छन् त्यही बाटो हो, पछ्याउ त्यसलाई, पछ्याउ, पछ्याउ। अरूलाई पछ्याउने होइन, कमजोर मान्छेलाई पछ्याउने होइन, महापुरुषलाई पछ्याउ, महान मान्छेलाई पछ्याउ, तिमी पनि महान बन्नेछौ। खत्तम मान्छेलाई पछ्याउ, तिमी पनि खत्तम हुनेछौ। वैज्ञानिकहरूले यो पनि सिद्ध गरेका छन् कि तिमी आज कमजोर किन छौ त भन्नाले तिम्रो कारणले होइन, तिम्रो 5जना साथी तिमी जस्तै कमजोर छन्। हेर्नु त, तिमी किन कमजोर छौ? तिमीले दैनिक भेट्ने साथी तिमी जस्तै कमजोर छन्। तिमी किन रक्सी पिउँछौ? तिमीले भेट्ने साथी रक्सी पिउँछन्। तिमी किन चुरोट पिउँछौ? तिम्रा साथीहरू चुरोट पिउँछन्। तिमी किन खत्तम छौ? तिम्रा साथी खत्तम छन्। That's the point. त्यसकारण यदि तिमीले आफूलाई बदल्नु छ भने पहिलो काम साथीलाई बदल। के बदल? साथीलाई बदल। सङ्गतलाई नबदल्ने हो भने एटिच्युड बदलिँदैन, पोजिटिभ एटिच्युड आउँदैन, सङ्गतलाई बदल्नु सबभन्दा पहिलो काम। त्यसैले भगवान बुद्धलाई एकचोटि सोधिएको थियो, प्रभु कस्ता मान्छेसँग सङ्गत गर्नुपर्छ? भगवान बुद्धले भने, म जस्तो बुद्ध पुरुषलाई मात्रै सङ्गत त गर्नुपर्छ। बुद्ध पुरुष भनेको त संसारमा कम हुन्छ, कस्तो मान्छेसँग गरौँ? त्यसो भए तिमी जस्तै पोजिटिभ थिङ्किङ गर्ने मान्छेसँग सङ्गत गर्नु। प्रभु म जस्तो पनि पाइँदैन। त्यसो भए जङ्गलमा गैँडा जस्तै एक्लै हिँड, तर गलत मान्छेको सङ्गत चाहिँ नगर, नेगेटिभ मान्छेको सङ्गत नगर, किनकि नेगेटिभ मान्छेको सङ्गत गर्यो भने तिमी पनि नेगेटिभ हुन्छौ। नेपोलियन बोनापार्ट अर्को पात्र। नेपोलियन बोनापार्टलाई म साक्षी राख्दैछु। उनी आस्ट्रियासँगको लडाइँमा उनीसँग जम्मा 50,000 सेना थिए, आस्ट्रियासँग 5 लाख सेना थिए। भनाइको मतलब शत्रु पक्षसँग 10 गुणा बढी सेना थिए। कति रे? 10 गुणा बढी सेना थिए शत्रु पक्षसँग। अनि त्यो 10 गुणा बढी सेनालाई चाहिँ पराजित गर्नु भनेको त चान्चुन कुरा होइन। त्यत्तिकैमा उनका कमान्डरले आएर भने, सम्राट यो युद्धमा हामी जित्न सक्छौँ र? किनकि शत्रुसँग 10 गुणा बढी शत्रु छ। नेपोलियनले के भने, चुप, तिमी घर गएर आराम गर, किनकि तिमीलाई शङ्का लाग्यो, नेगेटिभ विचार, तिमी युद्ध लड्न अगाडि हारिसक्यौ। के रे, तिमी युद्ध लड्न अगाडि हार्यौ किनकि तिम्रो विचार नेगेटिभ भयो, तिमी चाहिँ नकारात्मक सोच्न थाल्यौ, त्यसकारण तिमी हार्यौ। म लड्छु यो युद्ध, 10 गुणा बढी आफूभन्दा बढी शत्रु भएको त्यो सेनासँग नेपोलियनले लडे आफैले र जिते। त्यसले जित्ने क्रममा एउटा गजबको घटना भयो। त्यो घटना के त भन्नाले उनी अगाडि गएर कमान्ड गरिरहँदा उनका सेनाहरूले आएर भने, महाराज यहाँ त धेरै गोली चल्छ, त्यसकारण चाहिँ पछाडि जानु पर्यो। अनि त्यही बेला भने उनले, चुप, मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेको छ। Can you imagine? मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेकै छैन, त्यसकारण तिमी चुप बस। Now see, Napoleon Bonaparte जो जिन्दगीभर युद्धमा होमे, जो जिन्दगीभर लडे, तर उनी गोली लागेर मरेन। उनलाई लाग्ने गोली कारखानामा बनेकै छैन भन्ने उनको कुरा सिद्ध भयो। त्यसलाई भनिन्छ positive thinking, positive attitude, positive attitude, positive attitude. त बन्धुहरू, मैले यहाँहरूलाई निवेदन गर्दै थिएँ कि संसारमा सबभन्दा सफल हुने मान्छेहरू, सबभन्दा पावरफुल हुने मान्छेहरू किन पावरफुल भयो त भन्नाले उनीहरूसँग सबै विचार पोजिटिभ हुन्छ, उनीहरूले पोजिटिभ एटिच्युड प्रयोग गर्छन् र जसको कारणले गर्दा हरेक नकारात्मक घटनाको पनि उपयोग गर्छन्। सामान्य मान्छे किन सामान्य हुन्छौँ? सामान्य भनेको तपाईँ हामी जस्तो मान्छे किन जनसामान्य भयौँ? किन हामी यहाँभन्दा माथि उठ्न सकेनौँ? किन? यो क्वेसनको जवाफ, साइकोलोजिकल जवाफ के त भन्नाले हामीले निश्चय पनि एउटा पोजिटिभ विचार गर्छौँ, त्यसको लगत्तै नेगेटिभ विचार आउँछ। यो नेगेटिभ र पोजिटिभको खेलको कारणले गर्दा हामी यो हाइटबाट, यो ठाउँबाट यहाँभन्दा माथि उठ्ने हामीसँग न आँट भयो, न साहस भयो, न हामी चाहिँ उठ्न सक्यौँ। किनकि उठ्न त खोजिन्छ, विचार पनि आउँछ, तर त्यसको विपरीत विचार पनि आउँछ, नेगेटिभ विचार पनि आउँछ र नेगेटिभ विचारले हामीलाई टुक्रा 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 पारिदिन्छ र हामी बढ्न सक्दैनौँ। अब डिप्रेसन भएको मान्छे जो हामी होइनौँ, सबभन्दा सफल मान्छे पनि हामी होइनौँ, सबभन्दा खत्तम मान्छे पनि हामी होइनौँ। डिप्रेसन भएको मान्छेलाई हेर्ने हो भने डिप्रेसन भएको मान्छेलाई 24 घन्टा नेगेटिभ विचार हुन्छ। डिप्रेसन दुई किसिमको हुन्छ, एउटा माइल्ड डिप्रेसन, अलिअलि डिप्रेसन, एउटा सेभियर डिप्रेसन, पुराका पुरै डिप्रेसन। पुराका पुरा डिप्रेसन भइदियो भने त्यो मान्छे कहिल्यै पनि कुनै पनि हालातमा पनि खुसी हुन सक्दैन, कुनै पनि हालातमा। त्यसलाई अनकन्डिसनल स्याडनेस भनिन्छ। मैले अघि पनि निवेदन गरेँ, यो अनकन्डिसनल स्याडनेस यदि हामीलाई भइदियो भने हामी सिचुएसन जस्तो सुकै बदले पनि, परिस्थिति परिवेश जस्तो सुकै बदले पनि जहिले पनि दुखी हुन्छौँ। त्यसकारण डिप्रेसन पराकाष्ठामा पुगिसकेपछि मान्छेको सबभन्दा ठुलो समस्या के हुन्छ, उनले कामै गर्न छोडिदिन्छ, केही पनि गर्दैन, ऊ महाअसफल हुन्छ। त्यसैले 100% यदि नेगेटिभ विचार गर्ने हो भने डिप्रेसन हुन्छ, 100% पोजिटिभ विचार गरियो भने महान मान्छे जन्मिन्छ र कहिले नेगेटिभ कहिले पोजिटिभ गर्यो भने तपाईँ हामी जस्तै मान्छे चाहिँ जन्मिन्छ, जो उठ्न पनि सक्दैन, जो बस्न पनि सक्दैन। त्यसलाई चाहिँ हाम्रो शास्त्रमा त्रिशङ्कु भनिन्छ। ती त्रिशङ्कु जो स्वर्गको पनि प्राणी भएन, जो धरतीमा पनि आउन सकेन, हामी मात्र कहानीमा मात्रै आउन सक्यौँ, जनता बन्यो, मात्र भोटमा मात्रै युज भयौँ, जिन्दगीको लागि युज भएन। एउटा कविता पनि छ, न तू जमी के लिए, न तू जमी के लिए, न आसमां के लिए, तेरा वजूद है सिर्फ दासता के लिए। हामी न आसमानको लागि भयौँ, न जमिनको लागि भयौँ, मात्र हाम्रो अस्तित्व भनेको कहानीको लागि मात्रै भयौँ, हाम्रो अस्तित्व भनेको एउटा देखावाको लागि मात्रै भयौँ, हाम्रो अस्तित्व महान अस्तित्व बन्न सकेनौँ। यसको पछाडि हाम्रो नेगेटिभ थिङ्किङ। अतः यति कुरा बुझिसकेपछि पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिट्युडको बारेमा यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ, धेरै कुरा खुलस्त भइसकेको छ। यसमा एउटा सिद्धान्तको कुरा गर्न चाहन्छु म, र त्यसपछि म पोजिटिभ थिङ्किङ गर्नको लागि त्यसको मेथोडोलोजी के हो र त्यसको फिलोसफी अहिले म व्याख्या गर्नेछु। त्यो मेथोडोलोजी जसलाई हामीले मेडिटेसन भन्यौँ, त्यो मेडिटेसनमा हामी एकछिनमा जान्छौँ। र मेडिटेसनमा जान अगाडि एउटा कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। त्यो कुरो के हो त भन्नाले सदुपयोगितावाद। सदुपयोगितावादले तपाईँलाई हरेक कुराको नेगेटिभ पाटोबाट पोजिटिभ पाटोमा आउने कला सिकाउँछ, विज्ञान सिकाउँछ। संसारका सबै मान्छेले गरेको कुरा महाजन येन गता सपन्था यहाँ लागू हुन आउँछ। अब यसका कहानीहरू म प्रस्तुत गर्दै जान्छु, कसरी सदुपयोग गर्न सकिन्छ। अमेरिकाको एकजना मान्छे जसको नाम हो डब्लु मिचेल। के नाम रे सर म्याम? डब्लु मिचेल एकजना सामान्य मान्छे। सामान्य मान्छे भनेको त्यो सफल मान्छे पनि होइन, डिप्रेसन भएको मान्छे पनि होइन, खत्तम भएको मान्छे पनि होइन, तपाईँ हामी जस्तो एउटा सामान्य मान्छेको नाम हो W Mitchell. W Mitchell motorcycle कुदाउनुमा सकिन, एउटा एक्सिडेन्ट पर्छ, एक्सिडेन्टमा अनुहार सबै जल्छ, नराम्ररी अनुहार जल्छ। अनुहार जलिसकेपछि ऊ एकछिन स्तब्ध हुन्छ, भरि जवानीमा अनुहार जल्यो, कुरूप भयो, नराम्रो भयो। अब यो नराम्रो हुनु, कुरूप हुनु भनेको नकारात्मक घटना घटेको हो कि सकारात्मक भन्नुहोस् त? निश्चय पनि यो नकारात्मक घटना हो। नकारात्मक घटना घट्यो किनकि अनुहार जल्यो। तर उनी निराश भएनन्, उनी दुखी भएनन्, उनी पीडित भएनन्। हेर्नुहोस् है, तपाईँ हामी भएको भए कति पीडा हुन्थ्यो, हामीलाई कति दर्द हुन्थ्यो। उनी एक किसिमबाट खुसी भए। उनले ब्रेन स्टोर्मिङ गरे। यो शब्दलाई नोट गर्नुहोस्, ब्रेन स्टोर्मिङ। उनले ब्रेन स्टोर्मिङ गर्नु भनेको सम्भावित यसको सदुपयोगिता के हो त? नकारात्मकता त भयो, अनुहार त जल्यो, अनुहार त गइसक्यो, अब यो गइसकेको अनुहारको फाइदा के त? बेफाइदा त भइसक्यो अनुहार, तर यसको फाइदा पक्ष के त? हेर्नुहोस् है, हाम्रो जीवनमा कुनै दुर्घटना घट्दा हामी जहिले पनि बेफाइदा पक्षमा ध्यान दिन्छौँ, अनि त्यो बेफाइदा पक्षमा ध्यान गएपछि हामी पीडित हुन्छौँ, छटपटाउँछौँ, अनि हामी कमजोर हुन्छौँ। तर संसारलाई वार्लाङ वार्लाङ हल्लाएका मान्छेहरू, संसारमा सफल भएका मान्छेहरूको प्रवृत्ति फरक छ। उनीहरूले त्यस्तो अवस्थामा टक्क अडिन्छ, ब्रेनलाई चलाउँछ, क्वेश्चन गर्छ, क्वेश्चनमाथि क्वेश्चन, यसको फाइदा पक्ष के हो? किनकि बेफाइदा त भइसकेकै छ, अनुहार जलिसकेकै छ, अनुहार खत्तम अवस्थामा छ, यसको फाइदा पक्ष के हो, के हो, के हो, के हो, के हो सोध्छन्। अनि फाइदा पक्ष सोध्दै सोध्दै जाँदा फाइदा पक्ष त निस्कन्छ। के निकाल्यो त भन्नाले आगामी चुनाव हुँदै थियो अमेरिकामा, राष्ट्रिय चुनाव, जसरी देशमा हाम्रो देशमा पनि चुनावको घोषणा भएकै छ, त्यस्तै उनीहरूको देशमा पनि आसन्न चुनाव थियो। चुनावमा अब यो अनुहार, यो खराब अनुहारको सदुपयोग के हो भनेर उनले ठम्यायो। के ठम्यायो त भन्नाले पहिला चुनावमा भाग लिनलाई नाम दर्ता गरे स्वतन्त्र उम्मेद्वारको रूपमा, अनि उनले चुनावी नारा दिए। के नारा दिए? हे अमेरिकीवासीहरू हो, तपाईहरूले जहिले पनि राम्रो अनुहारलाई भोट खसाल्नुहुन्छ अनि खराब परिणाम पाउनुहुन्छ।
हे अमेरिकीवासी हो, तपाईहरूले जहिले पनि सुन्दर अनुहारलाई भोट खसाल्नुहुन्छ अनि खराब परिणाम भोग्नु।